भेटिन्छ शान्त ठाउँ। मनको ढोका खोलेर भित्र जाऊ, हृदयमै भेटिन्छ शान्त ठाउँ। पिरतीको गाउँ, यो पिरतीको गाउँ, प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ। प्रेम श्रद्धा भक्ति रहेछ खुसी बस्ने ठाउँ।
मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ कुरुङ्गा। मैले मलाई भेटेको दिन सम्झी सम्झी मन हुन्छ कुरुङ्गा। सम्झी सम्झी मन हुन्छ कुरुङ्गा।
शान्त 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 शान्त। अब समय अहिलेसम्म हजुरलाई दिएँ, अब समय मलाई दिनु है। मैले भनेको ख्याल गर्नु होला। ल, ढाड गर्दन सिधा, हातलाई ज्ञान मुद्रामा ठ्याक्क राख्नु। अनि यो कुइनाले यहाँ टच, यहाँ ठ्याक्क राखेर सिधा। हामीलाई केही असजिलो हुन्छ किनभने हामीसँग कुसन छैन, र पनि हामीले कुसन छ भन्ने सम्झेर आज प्रसादी लियौँ है त। ल, हामीले कोमल आँखा बन्द गरौँ है, र आँखा बन्द गरौँ।
पुग्दैन है हातले।
पुग्छ पुग्छ पुग्छ, बानी छैन, बानी छैन, त्यसले गर्दाखेरि
यताबाट यता कुर्नुपर्छ।
आफूतिर ध्यान, अरूले के गर्यो होइन, आज आफूतिर ध्यान दिने, कसरी माया गर्नुपर्दछ शरीरलाई भन्ने कुरो हामी 3 दिनको बसाइबाट सिक्छौँ। त्यसले गर्दा आँखा बन्द गरौँ, अरूले के गर्यो भन्नेतिर नलागौँ, आँखा बन्द भनेर यसरी मिस्री चिमिक्क होइन, कोमल बन्द। पुरा लामो र गहिरो श्वास लिउँ, पुरा श्वास लिउँ, श्वास बिस्तारै छोडौँ। पुरा लामो र गहिरो श्वास लिएर श्वास छोड्दै जाउँ। फेरि फेरि सामान्य श्वास। सँगसँगै तपाईँ हामी सँगसँगै हामीले ओमकारको उच्चारण गर्नेछौँ। सुरु गरौँ है त। दुवै हात आँखा बन्द नै छ, दुवै हात हृदय अगाडि राखौँ नमस्कार मुद्रामा। र हामीले गुरु वन्दना गर्नेछौँ। गुरु वन्दना भनेको हामी कसैको धर्म सम्प्रदाय कोही पनि छैन, मात्र ओमकार स्वरूपलाई हामीले वन्दना गर्नेछौँ। यहाँ म्युजिकमा बज्छ, त्यही अनुसार एकचोटि गुरुले भन्नुहुन्छ, अर्कोचोटि हामीले सँगसँगै भन्नेछौँ है त।
ओङ्कारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव।
मुस्कुराउँदै मुस्कुराउँदै हत्केलालाई हेरौँ, हत्केलालाई आफ्नो कर्मशील हातहरूलाई हेरौँ। सम्पूर्णलाई नमस्कार। हाम्रो यो यसबाट भनिने चाहिन्छ हरिओम भन्छ। हरिओम, हरिओम। धेरै धेरै धन्यवाद। अब भाव प्रकट गर्छु। अब हामी बिस्तारै कार्यतिर जाँदैछौँ। जानुभन्दा अगाडि बसी बसी सजिलो भयो। अब अलिकति ठाउँ खुल्ला राख्नुहोस्, तपाईँहरूले गोडा खोल्नुहोस् ठाउँ। ल, यहाँ एउटा दुईटा एकजना दुईजना यहाँ बस्न सकिन्छ, ठाउँ पुग्दैन भने अब यहाँ। ल, अब त्यसपछि हजुरहरूलाई यो हजुर कुर्सी यता राख्नुहोस्, अनि त्यसपछि यो नारी शक्ति भनेको हजुरहरूलाई दुःख त लाग्दैन नि? लाग्छ?